नमस्कार छ यहाँहरू सबैलाई। आजको यो पार्ट्स अफ स्पिच अन्तर्गतको दोस्रो भिडियो लिएर म उपस्थित भएको छु। हामीले योभन्दा अघिल्लो भिडियोमा पार्ट्स अफ स्पिचको भिडियोमा पार्ट्स अफ स्पिच 8वटा हुन्छन् भनेर सिकेका थियौँ। त्यो ट्रेडिसनल ग्रामर अन्तर्गत पार्ट्स अफ स्पिच 8वटा हुन्छन् भने अहिले मोडर्न ग्रामर अन्तर्गत पार्ट्स अफ स्पिच 9वटा हुन्छन्। त्यसमा थपिएको भने डिटर्मिनर्स हो। त आज हामी यो मोडर्न ग्रामर अन्तर्गतको नाइन्थ पार्ट्स अफ स्पिच अर्थात् डिटर्मिनर्सको बारेमा आज हामी पढ्न गइरहेछौँ। त सुरु गरौँ आजको भिडियो। तर भिडियो सुरु गर्नुभन्दा पहिला एउटा लाइक चाहिँ कृपया गरिदिनु होला। ल सुरु गरौँ। हामीले पहिला 8वटा पढ्यौँ पार्ट्स अफ स्पिच के के हुन् त्यो सबै कुराहरू, र आज हामीले सिक्ने भनेको यो डिटर्मिनर अर्थात् निर्धारक भनिन्छ जसलाई नेपालीमा, जसले निर्धारण गर्छ नाउनलाई, त्यसको बारेमा आज हामी पढ्न गइरहेछौँ। डिटर्मिनर्स, यसलाई नेपालीमा निर्धारकहरू भनिन्छ। त यहाँ केही उदाहरण म बताउँछु तपाईँहरूलाई, त्यसपछि हामीलाई क्लियर हुन्छ डिटर्मिनर्स भनेको के। एउटा सेन्टेन्स छ, the boy helped me, the boy helped me. अब यसमा जुन येल्लो कलरको वर्ड छ द, यसलाई आर्टिकल भनिन्छ। यो तपाईँहरूलाई सामान्य रूपमा थाहा भएकै कुरा हो। यो आर्टिकललाई पनि अहिले डिटर्मिनर अन्तर्गत राखिएको छ, अर्थात् पार्ट्स अफ स्पिच अन्तर्गत राखिएको छ। यो पार्ट्स अफ स्पिचकै एउटा हिस्सा मानिएको छ। त्यसै गरी this is my car, यसमा जुन माई भन्ने वर्ड छ यो पोजेसिभ केस भनेर हामीले पहिला प्रोनाउनमा पढाएको थियौँ नि, त्यही हो पोजेसिभ। त यहाँ माई भन्ने जुन वर्ड छ जसले पोजेसन जनाउँछ, कसैको स्वामित्व, कसैको अधिकार जनाउँछ, यसलाई डिटर्मिनर भनिँदो रहेछ। त्यसै गरी that girl loves me, त्यो केटीले मलाई मन पराउँछ, त्यो केटी यहाँ तोकिएको छ। त this that यस्तो हामीले पहिला पढेकै हो हैन। त्योमा अब यो द्याट भनेको डेमोन्स्ट्रेटिभ प्रोनाउन भनेर हामीले पहिला पढेका थियौँ। यहाँ चाहिँ डेमोन्स्ट्रेटिभ भए पनि यसलाई डिटर्मिनर भनेर मान्न सकिन्छ। त्यसै गरी I have 3 pens, 3 अर्थात् यो सङ्ख्या हो, नम्बर जनाउँछ। त नम्बर जनाउने जुन शब्द छ नाउनभन्दा अगाडि आउने, जस्तो पेन्स नाउन हो, त्योभन्दा अगाडि 3 आछ, त 3 नम्बर भएको हुनाले यसलाई न्युमेरल भनिन्छ र यो न्युमेरल डिटर्मिनर हो। अर्को इक्जाम्पल छ he is the first boy, ऊ प्रथम केटा हो। त बोय भन्ने नाउनको अगाडि फर्स्ट आएको छ। यो first, second, third, fourth, fifth, hundred, यो भनेको ओर्डिनल नम्बर भन्छ यसलाई, क्रमबोधक सङ्ख्या। त यसलाई पनि डिटर्मिनर भनेर भनिन्छ। अनि त्यसपछि अन्तमा छ फ्यु पिपल केम, फ्यु अर्थात् थोरै, मात्रा जनाउने शब्द छ, क्वान्टिटी जनाउने शब्द छ जसलाई क्वान्टिफायर भनिन्छ हैन। त यस्तो मात्रा जनाउने शब्दलाई पनि डिटर्मिनर भनिन्छ। यसरी हेर्दाखेरि 1 2 3 4 5 6 वटा डिटर्मिनरहरू हुन्छन् जसलाई हामी पार्ट्स अफ स्पिच अन्तर्गत नै पढ्छौँ, डिटर्मिनर अन्तर्गत पढ्छौँ। डिटर्मिनर भनेको नाइन्थ पार्ट्स अफ स्पिच भनेर हामी बुझौँ। अब यो डिटर्मिनर भनेको के त? परिभाषा हेरौँ। अघिको हामीले वाक्यहरू हेरिहाल्यौँ, अब त्यहीबाट हामी एउटा परिभाषा बनाउन सक्छौँ। संज्ञाको ठिक अघिल्तिर आएर संज्ञालाई चिनाउने शब्द, अर्थात् नाउनको ठ्याक्कै अगाडि आएर नाउनलाई चिनाउने शब्दलाई डिटर्मिनर भनेर भनिन्छ। अङ्ग्रेजीमा a determiner is a word that comes before a noun to introduce it. To introduce it. त यसलाई चिनाउने काम गर्छ, कसलाई? नाउनलाई, त्यसको अघिल्तिर आएर। अब यसलाई अर्को तरिकाले हामी यसरी पनि भन्न सक्छौँ, यसले संज्ञालाई चिनाउने, तोक्ने वा यति उति भनेर मात्रा बताउने काम गर्दछ। संज्ञालाई चिनाउने काम अघि हामीले भनिहाल्यौँ। त्यसपछि तोक्ने काम, जस्तो the, that, this, that, यस्तो हामीले हेरेका थियौँ।
त्यसै गरी मात्रा, यति उति भनेर मात्रा पनि जनाउँछ नि त, हैन, नाउनको अगाडि आएर, हैन, फ्यु, मेनी यस्ता शब्दहरू त यिनीहरूलाई डिटर्मिनर भनेर भनिन्छ। त it introduces, specifies or tells the quantity of a noun. त्यही कुरा हो, इन्ट्रोड्युस गर्छ नाउनलाई, स्पेसिफाई गर्छ, तोक्ने नतोक्ने कामहरू गर्छ, त्यसै गरी क्वान्टिटी मात्रा बताउने काम गर्छ नाउनको अगाडि आएर। सामान्यतया डिटर्मिनर भनिने वर्ड चाहिँ पार्ट्स अफ स्पिच अन्तर्गतकै वर्ड हो। पार्ट्स अफ स्पिच अन्तर्गतकै वर्ड हो यो डिटर्मिनर। जस्तो हामीले आर्टिकललाई छोडेर अन्य जुन छन् डिटर्मिनरहरू, ती सबै पार्ट्स अफ स्पिचमा हामीले अन्य पार्ट्स अफ स्पिचमा पढिसकेका हौँ, हैन। तिनैलाई यहाँ डिटर्मिनर भनेर मोडर्न इङ्ग्लिस ग्रामरले राखेको छ। त्यही भएर अब हामीले यसलाई पढ्नुपर्ने हुन्छ। Generally words that act as determiners belong to different parts of speech. कुरो त्यही हो। टाइप्स अफ डिटर्मिनर्स, 1 नम्बरमा छ आर्टिकल्स। आर्टिकल्समा हामीले ए, एन, the, यो हामीले अर्को भिडियोमा हेर्छौँ यसको बारेमा डिटेलमा, हैन। आर्टिकल्स सामान्यतया तपाईँहरूले यसको बारेमा थाहा पनि पाइसक्नु भएको हुन्छ। अनि त्यसपछि दोस्रो नम्बरमा छ डेमोन्स्ट्रेटिभ्स। डेमोन्स्ट्रेटिभ्स देखाउने, तोक्नेवालाहरू, हैन, प्रदर्शन गर्नेवालाहरू। This pain, यो कलम, यो तोक्ने काम गरेको छ, हैन, बताउने काम। द्याट, त्यो, that pain. These, यिनीहरू। दोज, तिनीहरू। यसरी डेमोन्स्ट्रेट गर्ने काम, देखाउने काम गर्ने हुनाले यिनीहरूलाई चाहिँ डेमोन्स्ट्रेटिभ डिटर्मिनर भनेर भनिन्छ। तेस्रो नम्बरमा छ नम्बर्स, अर्थात् न्युमेरल्स भनेर यसलाई हामी बुझौँ। 1, 2, 50, 100, यसरी 1 2 3 4 5 6 यस्तो नम्बरहरू जनाउने डिटर्मिनरलाई न्युमेरल डिटर्मिनर्स भनिन्छ। हामीले यहाँ सर्टकटमा नम्बर्स भनेर लेख्यौँ, बुझ्नलाई सजिलो होस् भनेर। त्यसै गरी फोरमा छ ओर्डिनल्स, क्रम जनाउने। कस्तो त भने फर्स्ट, जस्तो फर्स्ट गर्ल, गर्ल भन्ने नाउनको अगाडि फर्स्ट आएको छ, यसले कतिौँ गर्ल भनेर बताएको छ, त्यसैले फर्स्ट गर्ल भनेर हामीले यहाँ बुझ्न सक्यौँ। त नाउनको बारेमा यसले चिनाउने कामहरू, थप सङ्ख्या बताउने कामहरू गरेको छ। त्यसै गरी second, first, second, third, fourth, हैन। त्यसै गरी लास्ट पनि हुन्छ, लास्ट स्टुडेन्ट, हैन। त्यसै गरी next day. Possessives, possessive pronoun भनेर हामीले पढाएको थियौँ नि, त्यस्तै हो, तर यहाँ चाहिँ यसलाई हामी डिटर्मिनर भनेर बुझ्छौँ। My car, अधिकार जनाउने, स्वामित्व जनाउने शब्द हो यो, मेरो कार। कार भन्ने नाउनको अगाडि माई भन्ने वर्ड आएको छ, जसले के बताउँछ त भने मेरो भन्ने, कसैको भन्ने, माई। त्यस्तै गरी आवर, त्यसै गरी your, his, her, its, their. 6 नम्बरमा छ क्वान्टिफायर्स। क्वान्टिफायर भनेको क्वान्टिटी बताउने शब्द। त्यो शब्द जुन नाउनको अगाडि आएर त्यसले नाउनको मात्रा बताउँछ भने त्यस्तो शब्दलाई हामी क्वान्टिफायर डिटर्मिनर भनेर भन्छौँ, हैन, मात्रा जनाउने निर्धारक भनेर बुझ्छौँ। जस्तो सम राइस, राइस कति छ, राइस भन्ने नाउन, सम केही छ, है, मात्रा जनायो। त्यसै गरी सेभरल विभिन्न, मेनी धेरै, एनी कुनै, एभ्री प्रत्येक, मोर बढी, मच बढ्ता, लिटिल थोरै, फ्यु केही अर्थात् थोरै मात्र, थोरै भनौँ, एनदर अर्को, भेरी एकदम। निश्चित व्यक्ति वा वस्तुको बारेमा कुरा गर्नुपर्दा स्पेसिफिक डिटर्मिनरको प्रयोग गरिन्छ। अर्थात् स्पेसिफिक भनेको के? तोकिएको, हैन। तोकिएको नाउनको बारेमा कुरा गर्नु पर्यो भने स्पेसिफिक डिटर्मिनरको प्रयोग गर्नु पर्छ। त्यो के हो त भन्दाखेरि अहिले हामी उदाहरण हेर्नेछौँ। If you want to mention someone or something specific, use a specific determiner. तपाईँ कोही तोकिएको व्यक्ति वा वस्तुको बारेमा कुरा गर्दै हुनुहुन्छ भने तोक्नेवाला डिटर्मिनरको प्रयोग गर्नुहोस् त्यसको अगाडि भन्छ। त उदाहरण यहाँ हेरौँ के के हुन् त। द, जस्तो द भनेको के? तोकिएको व्यक्ति, वस्तु वा जनावर को बारेमा कुरा गर्नु पर्दाखेरि द लगाइन्छ। जस्तो the man Who is wearing a red cap is my brother. त्यो मान्छे जो रातो क्याप लगाइरहेको छ, तोकिएको छ यहाँ, होइन त, त्यो मेरो भाइ हो। त्यही भएर हामी के भन्छौँ? The man. त्यो म्यान चाहिँ तोकिएको छ, तोकिएको मेरो भाइ, अरू होइन। तर एएन चाहिँ फेरि नतोकिएको डिटर्मिनरहरू हुन्, त्यो हामीलाई थाहा छ। अनि my car कसको त हो अनि मेरो, एकदम स्पेसिफिक छ, तोकिएको, तिम्रो होइन मेरो भने जस्तो, होइन। त्यस्तै गरी यो चाहिँ आर्टिकल मध्ये द चाहिँ स्पेसिफिक डिटर्मिनर हो भने एएन चाहिँ स्पेसिफिक होइनन्, तिनीहरू जेनरल हुन्, जसलाई पनि जनाउँछन्। त्यस्तै गरी पोजेसिभ्स अन्तर्गत जति पनि यिनीहरू छन् वर्डहरू, ती सबै स्पेसिफिक डिटर्मिनर हुन्, किनभने तिनीहरूले तोक्ने काम गर्छन्। त्यही भएर अब पोजेसिभ्सहरू के के हुन्, ती सबै यस अन्तर्गत आए। आर्टिकलमा द, पोजेसिभमा सबै स्पेसिफिक डिटर्मिनर हुन्। अरू के के हुन् त? My, our, your, his, her, its, their, this, that, these, those, यिनीहरू सबै के हुन्? तोक्नेवाला डिटर्मिनर हुन्, होइन? त्यस्तै वान्स, हुज, which, यिनीहरू। अब त्यसको उल्टो अनिश्चित व्यक्ति वा वस्तुको बारेमा कुरा गर्नुपर्दा जेनरल डिटर्मिनरको प्रयोग गरिन्छ। अनिश्चित भने नतोकिएको व्यक्ति वा वस्तुको बारेमा कुरा गर्नु पर्यो भने द लगाउने होइन, पोजेसिभ्सहरू लगाउने होइन, होइन? अनि त्यसबाहेक अरू लगाउने हो। If you want to mention someone or something in general, use a general determiner. General भनेको सामान्य, जुनसुकैमा पनि प्रयोग हुने। जस्तो उदाहरण हेरौँ, के के हुन् जेनरल डिटर्मिनरहरू? एएन हो, द चाहिँ तोकिएको नाउनको अगाडि प्रयोग गरिन्छ भने एएन जुनसुकै नाउनको बारेमा कुरा गर्दाखेरि लगाइन्छ त्यो आर्टिकल मध्ये एएन। त्यसै गरी अब आयो एनी, कुनै, कुनै भनेको फिक्स छैन, होइन? त्यही भएर जेनरल डिटर्मिनर भयो, त्यो स्पेसिफिक भएन। त्यस्तै मेनी अनि more, most, half, one, both, यी सबै जेनरल डिटर्मिनरहरू हुन्, जसलाई पनि जनाउन सकिन्छ। What, little, few, less, each, either, whatever, all, neither, whichever, least, a few, यी सबै के हुन्? जेनरल डिटर्मिनर हुन्। अब हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ भने यी डिटर्मिनरहरू भनेको पार्ट्स अफ स्पिचकै एउटा अङ्ग हो। आठवटा हामीले पहिला पढाएका थियौँ, यो नौ हो। मोडर्न ग्रामरले डिटर्मिनरलाई पार्ट्स अफ स्पिच अन्तर्गत राखेको हुनाले हामीले यो नयाँ भिडियोमा यसलाई हामीले छलफल गरेका छौँ। आशा छ तपाईँलाई भिडियो मन पर्यो होला। यसलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला र मलाई हौसला प्रदान गर्नुहोला भन्दै म बिदा हुन्छु। नमस्कार।